पर्खाइ लामो भयो क्या हो। हामी चाहिँ वेटिङ गरिरहेछौँ, दाइ चाहिँ आउँदै हुनुहुन्छ होला सायद। बुहारी पनि उठिसक्नुभयो। हेलो, के हो यस्तो पारा?
ओके गाइस, हामीले चाहिँ खानासाना खायौँ। अब खानासाना खाइसक्यौँ सबैजनाले चाहिँ, किनभने दाइ त अब आउँदा आउँदा 11, 11:30, 12 बज्ने भयो नि त। अब हाम्रो त बेबीहरू छ नि त, त्यो भएको भएर चाहिँ हामीले चाहिँ सबैजना खानासाना खाइसक्यौँ। अब दाजुलाई चाहिँ अब राखिदिएको छौँ हामीले छुट्याएर। म चाहिँ रिटर्न लाग्यो है, कस्तो बोल्न पनि अप्ठ्यारो भइरहेको। भेडा त ठिक पनि भयो।
गेम हेर्दैछ, अब ठिक पर्छ।
ल अब ठिक पर्नु होइन।
कति बेर लाग्छ र मलाई त?
केटा मान्छेलाई फाटफुट ऊ लाउनु है, हावा नछिर्नु लुगा, कस्तो बाहिर चिसो हावा होला। अनि अब दिदी पनि ठिक पर्दै हुनुहुन्छ। अब हामी चाहिँ विकल्प चाहिँ बेबीलाई सुताउँदै हुनुहुन्छ, काव्य पनि बेबीलाई सुताउँदैछ होइन। अब बेबीहरू भएपछि त गाह्रो छ। उसको चाहिँ 8 बजी नै सुत्ने टाइम हो कि खास गरी, आज सुत्नै पाएन कि। हाम्रो अलङ मलङ यताउता भएर हल्ला भयो होला, अलिकति हल्ला भयो कि सुत्दै सुत्दैन नि त, बिहान कायम दुइटै उठ्दैछ हौ। अनि त्यो भएको भएर चाहिँ अनि सुतेकै छैन, विकल्प सुताइरहनु भएको छ होइन। उसलाई चाहिँ सानो म्युजिक गरेर हल्लाएर सुताउनु पर्छ है, के गर्नु। निन्द्रा पनि लागिसक्यो है मलाई पनि। अब म त निदाउँछु होला हौ, के गर्ने है, म उठ्नुपर्छ कि सुत्दा के हुन्छ। ए, दिदी पनि ठिक परिसक्नु भयो, साथीहरू चिटिक्कै परिसक्नु भयो होइन, राम्रो हुनु भएको छ। दाइले चाहिँ नचिल्ला भने टेन्सन छ यहाँ। ए साथीहरू, दिदी पनि ठिक परिसक्नु भयो। अब हामी त्यसो ढल्के जस्तो गर्छौँ होइन। अब दाजु आउँदासम्म हामी निदाउँदैनौँ होला सायद, एकछिन बस्छौँ होला हामी पनि। सो अब तपाईँहरू पनि ठिक पर्नु ल, ठिक पर्नु है। अब बिहान पनि ठिक पर्नुहुन्छ। अनि उहाँहरू चाहिँ जानुहुन्छ, हामी चाहिँ घरै बस्छौँ। रेडी हो?
अब रातिको कति बज्यो?
हो भाइ, 10 बजी।
10 बजिसक्यो। अब दाइलाई लिनु जानु पऱ्यो, के गर्नु। दाइलाई थाहा छैन हामी बसेको ठाउँ। हामी चाहिँ बाइकमा जान्छौँ अनि लिएर आउँछौँ। यो चाहिँ के हो खास? यो खास कसको लागि? भाउजूको लागि?
लानै पर्ने, भाउजूलाई दिनु।
भाउजू लजाले भूत के होला?
तपाईँ दिने हो क्या भने?
काम गरिदिन्छ।
कि दाइले भाइले चाहिँ दाइलाई दिने हो?
म त नदिने हो। मैले दियो भने त ऊ भइहाल्छ नि। दिनु त मिल्छ, नदिने होइन। स्पेसल मान्छे हुँदा हुँदै हामीले किन दिने?
स्पेसल पर्सन हो
दाजु। बवाल बवाल रहेछ फुलहरू त।
दामी।
बुट्टी फुलहरू चाहिँ दामी छ।
ल, झोला मारिदिनु त्यसलाई। ओइलाउनु लागिसक्यो है।
ओइलिँदैन। त्यही त हो नजिकै। उसले भाउजू रेडी हो?
के तपाईँ त गर्नुभएको क्या, पसिनै हात।
अब रेडी हामी लाग्छौँ है।
ल, राम्रोसँग जानुहोस्, लिएर आउनुहोस् दादालाई।
नसुतिकन पर्खिराख्नु हामी।
ए, हुन्छ, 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 कहाँ सुत्नु? ए, छिटो छिटो जानु, छिटो छिटो आउनु। ल है, दिदीको मुहारमा हाँसो यहाँनिर छुट्या छैन, खुसी छुट्या छैन।
हामी चाहिँ लाग्यौँ अब, तिमी बस्दै गर नि त, बाबुलाई सुताउँदै गर, हामी चाहिँ लाग्यौँ ल। हामी चाहिँ दाइलाई लिन गयौँ। रात परिया तर रातिको 10 बजे, तर पनि हामी जान्छौँ। हामीलाई चाहिँ ढिलो भइसकेको छ। अब हामी चाहिँ छिटो छिटो एयरपोर्ट जान्छौँ। अनि चाहिँ हामी एयरपोर्ट गएर भेट्छौँ है।
एयरपोर्ट गएर अब एकैचोटि।
हामी
A few moments later.
हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। दाइ चाहिँ सायद ल्यान्ड हुनुभएको छैन होला। हामी आइरहेको आउँदै हुनुहुन्छ होला दाइ चाहिँ। भाउजू चाहिँ पछाडि आइरहनु भएको। आउनु भएको छैन होला, आइपुग्नु भएको छैन जस्तो लागिरहेको छ भाउजू मलाई चाहिँ। जहाँसम्म
हामीलाई चाहिँ अगाडि सरप्राइज दिइसक्नु भयो।
छैन, छैन, आइपुग्नु भएको छैन जहाँसम्म लाग्छ। आइपुग्नु भएको छैन होला जस्तो लाग्छ मलाई चाहिँ।
थाहा भइहाल्छ यहाँ। ल्याउँछ टिकटहरू म एयरलाइन्स थाहा भइहाल्छ। एयरलाइन्स थाहा भइहाल्छ। हाम्रो चाहिँ कुन इयरको टिकटबाट आउँदै हुनुहुन्छ नि थाहा भएन, त्यो भएर चाहिँ भाउजूले म हेर्नु लागिरहेको छु। वेटिङ भइरहेको होइन भाउजू? हजुर
लामै भयो जस्तो टाइम।
होइन, 10 मिनट मात्रै भयो। कुरिरहेको छौँ, दाइ चाहिँ 10 मिनट भएछ झर्नु भएको। हामीले बोर्डिङमा हेरिरहेछौँ, 10 मिनट भएछ दाइ चाहिँ कुर्नु भएको। अब हामी चाहिँ यहाँ वेटिङ गरेर बसिरहेछौँ। अब चाहिँ सम्भवतः यही एयरमा आउनुहुन्छ होला, यसमै आउनु। सो हामी चाहिँ वेटिङ गरिरहेछौँ, दाइ चाहिँ आउँदै हुनुहुन्छ होला सायद। यहाँ चाहिँ समय लाग्छ नि त होइन भाउजू?
हजुर।
पर्खाइ लामो भयो क्या भाउजू?
पर्खाइ लामै भयो जस्तो।
पर्खाइ लामो भयो जस्तो त ठिक छ, अब आइहाल्नुहुन्छ। सो हामी चाहिँ वेटिङमा छौँ। दाइ चाहिँ सम्भवतः लगेजहरूको वेटिङमा हुनुहुन्छ होला। ल्यान्ड हुनुभएको चाहिँ 10:14 रहेछ, हामी चाहिँ ठ्याक्कै 10:20 जतिमा आइपुग्यो। दाइ चाहिँ ल्यान्ड भइसक्नु भएको छ सम्भवतः। हामी यहाँ वेटिङ गरिरहेछौँ। यहाँबाट चाहिँ हामी लगभग लगभग वेटिङ गरेको 15-20 मिनटमा चाहिँ आउनुहुन्छ होला दाइ। दाइ आउनु कति समय बाँकी छ त?
हजुर।
अनुहार त दिनकै देखिरहनु भयो होला भिडियो कलमा।
अनुहार त देखिरहेको, अलिक नजिकैबाट डाइरेक्ट हेर्दाखेरि अझ एक्साइटेड भइन्थ्यो होला भन्ने। इन्तजारको घडी साह्रै लामो भइरहेको छ।
आइसक्यो अब। आउनुभयो।
धेरै टाइम पर्खिनु पर्दैन होला सायद, अब भेट भइहाल्छ।
अब एकछिनमा भेट भइहाल्छ। भाउजू चाहिँ त्यहाँ वेटिङ गरिराख्नु भयो। कहिले आउला कहिले आउला भन्दा पनि बल्ल बल्ल होइन। ल ल चढौँ गाडी। ल ल फाइनली हाम्रो दाइ चाहिँ आइपुग्नु भयो परदेशबाट। दाइ र भाउजूको भेट भयो। यतातिर बुहारी पनि उठिसक्नुभयो। हेलो, के हो यस्तो पारा? बुहारी उठेको। मैले दाइलाई भेटिसकेँ, तिमीले दाइलाई भेटेँ?
अगाडि नगएको मान्छे।
लु लु लु, ए कहाँ ल यहाँनिर अनबक्सिङ पनि भइसक्यो कि छोड्दै। नमस्ते गर ड्याडीलाई, त्यसले ढोग दिउ गर, हिना गर छोरो, छोरो हिना गर, पहिले हिना गर जाऊ, जा जा हुना गर, ड्याडीलाई, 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 म ड्याडीलाई हिँड गर। ल गर। परेन, ड्याडीलाई जाऊ। यता अब सबलाई गर्नै पर्छ। ल ड्याडीलाई जाऊ, ड्याडीलाई हिँड गर जाऊ छोरो। ल उता ड्याडीलाई घुमेको घुमेको उहाँ पर। ल जाऊ जाऊ छोरो। ल जाऊ जाऊ छोरो जाऊ। ए यता ब्यागमा ठुलो ड्याडीको ऊ छ छोरो, जाऊ ल। ए छोरो आयो। अँ के रहेछ, के रहेछ? ब्याग भन, ब्याग।
कुन खाने छोरो? यो खाने? यो।
अँ के रहेछ, के रहेछ गायो? ल फाइनली हाम्रो दाइ आइपुग्नु भयो, दाइ भाउजूको भेट भयो। कति वर्षपछि हाम्रो त 2.5 वर्ष होइन है, 2.5 वर्षपछि चाहिँ हाम्रो दाइको भेट भयो। यो ब्याग नखोल्नु भए नि हुन्छ, लगाउनु। त्यसपछि अनि यहाँ दिव्या पनि उठ्यो। खाना खानु आएन होला दिव्या? हजुर नखानु नि। ल ए ल ल जुठो लाउने हो होइन?
खाना सिकाउन पनि
जुठो लगाइदियो बाबाले। ल फ्रेस, ल ल ल अको ल ल।
चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ। बुहारीको हातको कस्तो लाग्यो त दाजु?
एकदम ठिक छ, नेपालको खाना खान पाइयो।
ए अनि दाइलाई सरप्राइज कस्तो लाग्यो त? दाइलाई सरप्राइज दिउँ न भनेर चाहिँ यहाँनिर
लिनु आएको छैन होला, ट्याक्सी बुकिङ गरेर जानु पऱ्यो भन्दै थिएँ। त्यो सोल्टीसँगै जानुपर्छ, सोल्टी उता भन्दै थियो।
मासु केही नखानु हुने रहेछ, के गर्नु गाह्रो छ। केही नखाने भएपछि चाहिँ गाह्रो छ। बाई बाई बेबी, हामी एकैछिनमा आउँछौँ हस्, बाई बाई। अब हाम्रो चाहिँ एकदम ढिला भइसक्यो साथीहरू, अब हामी चाहिँ जान्छौँ।